नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री सुशीला कार्कीद्वारा फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन वातावरण बनाउन शीर्ष दलका नेताहरूसँग छलफललाई तीव्रता, अलमल नगरी राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पार्न दलहरूलाई प्रधानमन्त्री कार्कीको आग्रह। निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको भन्दै ढुक्क हुन पनि आह्वान। क्रियाशील सदस्यताको विषय टुङ्गिन नसक्दा महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने नेपाली कंग्रेसको तयारी। तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यवहारिक कार्यतालिका बनाउनु पर्नेमा सदस्यहरूको जोड, वडादेखि केन्द्रसम्म नीति र नेतृत्व रूपान्तरण गरेर अघि बढ्नुपर्नेमा जोड दिइयो। विदेशीको योजना अनुसार नै केही नयाँ राजनीतिक पार्टी गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। मुलुकमा चरम वैदेशिक हस्तक्षेप भएको र सङ्कटको अवस्थामा रहेकाले अहिलेको अवस्थामा देशलाई जोगाउनका लागि राप्रपाको विकल्प नभएको दावी। पुराना भनिएका कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबाट अब देश नबन्ने ठोकुवा। मुलुकको द्रुत विकासका लागि नीतिगत सुधारतर्फ वर्तमान सरकार अघि बढेको सहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। अध्यादेशबाट भए पनि मुलुकको विकासमा बाधा पर्ने कानूनहरूलाई परिमार्जन गरिने प्रतिबद्धता। निर्माण व्यवसायीहरूका समस्याहरू पनि समाधान गर्ने आश्वासन। समयमा नै आयोजना पूरा नगर्ने निर्माण व्यवसायलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको स्पष्ट। अन्तर्राष्ट्रिय समाचारमा हप्ताभरिको घातक झडपपछि थाइल्यान्ड र कम्बोडिया युद्धविरामका लागि सहमत। सबै सेनाको आवागमन रोक्न र सीमावर्ती क्षेत्रहरूमा बसोबास गर्ने नागरिकहरूलाई घर फर्कन अनुमति दिन पनि दुई देश सहमति जनाए। थाइल्यान्डद्वारा बन्दी बनाइएका 18 कम्बोडियन सैनिकहरूलाई पनि रिहा गरिने। र खेल समाचारमा विभागीय टोली एपीएफ क्लब र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको नवौं एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ विजयी सुरुवात। पुरुषतर्फ पनि विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग कोशी प्रदेश 3-0 को सोझो सेटमा पराजय। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपाल बीचमा भेटवार्ता भएको छ। नेता नेपालले शनिबार शीतल निवासमा पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्नुभएको हो। करिब एक घण्टा चलेको छलफलमा समयमा नै निर्वाचन गराउने, सबै दल समूहलाई मिलाएर निर्वाचन गराउने वातावरण बनाउने लगायतका समसामयिक विषयमा छलफल भएको जनाइएको छ। नेता नेपालले भेट्नुअघि नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पनि राष्ट्रपति पौडेलसँग भेट गर्नुभएको थियो। भेटवार्तामा आगामी निर्वाचनका लागि आवश्यक पूर्वाधार, शान्ति सुरक्षा व्यवस्था र तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल भएको खनालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्की सहितका मुख्य दलका शीर्ष नेताहरूको छलफल बालुवाटारमा जारी छ। छलफल मुलुकको राजनीतिक घटनाक्रमका साथै आसन्न प्रतिनिधि सभाको निर्वाचन लगायतका विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री कार्कीसहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल लगायत सहभागी रहनु भएको छ। सहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकको द्रुत विकासका लागि नीतिगत सुधारतर्फ वर्तमान सरकार अघि बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा घर निर्माण फाउन्डेसनद्वारा आयोजित घर निर्माण फेस्टमा मन्त्री घिसिङले नेपालमा द्रुत विकास हासिल गर्न वर्तमान ऐन कानून र प्रक्रियागत झन्झट मुख्य बाधक भएको भन्दै यसलाई सुधार गर्न सरकार अघि बढेको बताउनु भएको हो। उहाँले अध्यादेशबाट भए पनि मुलुकको विकासमा बाधा पर्ने कानूनहरूलाई परिमार्जन गरिने जानकारी दिनुभयो। उहाँले 10 वर्ष विकास दशक घोषणा गरी छाता ऐन मार्फत विकासलाई सही मार्गमा ल्याउन नसके अपेक्षित प्रगति हासिल हुन नसक्ने धारणा राख्नुभयो। विकास निर्माणका लागि सीमित बजेट भए पनि कार्यान्वयनमा देखिएको समस्याकै कारण त्यसलाई खर्च गर्न नसकिएको उहाँको भनाइ छ। उहाँले आफ्नो कार्यकाल 3 महिना पूरा भइसकेको र बाँकी 2.5 महिनामा पनि विकासको कार्यान्वयन ढाँचा सुधारतर्फ केन्द्रित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
विकास निर्माणमा अब मेरो अन्तर्गत तीनटा मन्त्रालय पर्छ। तीनटा मन्त्रालयमा हुने विकास निर्माणमा हामीले सकेको 2 महिना 3 महिना हुन लाग्यो, हामीले सकेको स्पिडमा काम गर्न खोजिरहेका छौँ र बाँकी 2-3 महिना 2 साढे 2 महिनाको अवधिमा पनि हामीले नेपालको एउटा विकासको मोडल, यो एउटा नेपालमा कसरी एक्जिक्युसन गर्नुपर्छ, कार्यान्वयन पक्षमा देखिएका समस्याहरूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि लागेका छौँ। वास्तवमा नेपालको द्रुततर विकासको लागि अहिलेको ऐन कानुन, अहिलेको जुन किसिमको प्रक्रियागत झन्झट, त्यसलाई हामीले नहटाएसम्म द्रुततर विकासको सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले हामीले एउटा डेभलपमेन्ट डिकेड, 10 वर्षे विकास दशक मानेर त्यसलाई एउटा छाता सङ्गठन, छाता ऐन ल्याएर सम्पूर्ण काम एकदमै फास्ट ट्र्याकमा गर्न सक्ने गरेर अगाडि बढेनौँ भने हामीले चाहेको विकास गर्न सक्दैनौँ। हामीसँग विकास निर्माणको लागि थोरै पैसा सरकारले क्यापिटल बजेटमा खर्च गर्ने सम्भावना छ। त्यो थोरै बजेट पनि खर्च गर्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने कार्यान्वयनमा झन्झट छ। स्थानीय निकायदेखि लिएर र मटेरियलदेखि लिएर वनदेखि लिएर धेरै कुराहरूमा समस्यै समस्या छ र निर्माण व्यवसायबाट केही न केही ढिलाइ हुँदा पनि चाहिँ ठुलो समस्या आउने गर्छ। त्यसले गर्दाखेरि रोजगारी क्रिएट हुँदैन, धेरै समस्या छन्। म निर्माण व्यवसायलाई मात्रै पनि आक्षेप लाउन चाहँदिनँ, उहाँहरूले पनि धेरै काम गरिराख्नु भएको छ। वास्तवमा निर्माण व्यवसाय क्षेत्र भनेको नेपालको सबभन्दा ठुलो इन्डस्ट्री हो, किनभने यो क्षेत्र नेपालमा कुनै पनि विकास निर्माणको काम निर्माण व्यवसायभन्दा बाहिर गएर सम्भव छैन। त्यो हाम्रो ऐन कानुन केहीले पनि दिँदैन। निर्माण व्यवसायको क्यापासिटी बिल्डिङ नभएसम्म देशको द्रुततर विकास हुनै सक्दैन। त्यो भएको हुनाले निर्माण व्यवसायीलाई पनि दुःख दिएको छ। ठाउँ ठाउँमा निर्माण व्यवसायीले चाहेको अनुसार निर्णय नगरिदिने, अफिसियल अफिसबाट पनि निर्णय नगरिदिने र समस्याहरू वनका जङ्गलका के अरे जग्गाका समस्याहरू र निर्माण मेटेरियलहरू बालुवा गिटी निकाल्न नदिने, यी समस्या तमाम समस्याहरू छन्। यी समस्याका बावजुद पनि जे गरिराख्नु भएको छ, धेरैले राम्रो पनि गरिराख्नु भएको छ। केही ऐनमा समस्या छ, ऐनमा ठुलो समस्या, त्यो ऐन पनि सुधार गर्नुपर्छ। त्यो सुधार गर्नेतर्फ पनि हामी लागिरहेछौँ। अहिले संसद छैन, तर बेसिक एकदमै जरुरी ऐन सुधारको लागि हामी चाहिँ यो अध्यादेश मार्फत पनि गर्दैछौँ। निर्माण व्यवसायबाट जुन केही निर्माण व्यवसायबाट ढिलाइ भएका प्रोजेक्टहरूमा हामीले केही कारवाही गरेका छौँ। त्यसको अर्थ सबै निर्माण व्यवसायलाई हामीले कारवाही गर्न खोजेको होइन, निर्माण व्यवसायलाई गलत भन्न खोजेको पनि होइन। निर्माण व्यवसायीहरू चाहिँ अब इफिसियन्ट, प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने मेसेज दिन लागेको मात्रै हो।
उहाँले निर्माण व्यवसायका समस्याहरू पनि सरकारले सम्बोधन गर्ने उल्लेख गर्दै नियमवश समयमा नै आयोजना पूरा नगर्ने निर्माण व्यवसायीहरूलाई कारबाही प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। नेपाली कंग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यवहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड दिएका थिए। बैठकपछि कंग्रेसका नेता मिन विश्वकर्माले यसअघिको कार्यतालिका अनुसार नै काम हुन नसकेकाले तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिनुभयो। पुस 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्गिन नसकेको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको उहाँले बताउनुभयो।
गतेसम्ममा राष्ट्रिय अधिवेशन नै सक्नुपर्ने जुन कार्यतालिका थियो त्यो अलिक अव्यवहारिक भयो भन्ने साथीहरूको अहिले गुनासो आयो। किनभने त्यसले क्रियाशील सदस्यता नै हामीले 8 गतेभित्र सक्नु पर्थ्यो, आज हामी 12 गते छौँ, अहिलेसम्म क्रियाशील सदस्यताको इन्ट्री सम्पन्न भइसकेको छैन। त क्रियाशील सदस्यता नै हाम्रो प्रारम्भिक मतदाता भएको कारणले गर्दा प्रारम्भिक मतदाता नै स्पष्ट नभइसकेपछि अरू कार्यतालिका स्वतः प्रभावित हुने भएको हुनाले अर्को तालिका कसरी सार्वजनिक गर्ने भन्ने बारेमा छलफल चलिराखेको छ। हामी यकिन गरेर एउटा टुङ्गोमा पुग्न सकेका छैनौँ। मलाई विश्वास छ सबै नेताहरूसँगको छलफल परामर्शबाट हामी एउटा फेरि साझा तालिका र त्यो व्यवहारिक कार्यतालिका सार्वजनिक गर्छौँ। होइन, विशेष महाधिवेशन भनेको चाहिँ छिटै महाधिवेशन गरौँ भन्ने साथीहरूको हो। सिङ्गो पार्टी नै समयमै महाधिवेशन गर्नका लागि पदावधि थप गरेको पनि छैन।
तर यति बेला अहिले जनजनका मन मनमा राजनीतिक दलका बारेमा र विशेष गरेर पुराना राजनीतिक दलका बारेमा पार्टीहरूले के गर्छन् र जनताका बिचमा कसरी आउँछन् भनेर प्रतीक्षा गरिराखेको बेला नेपाली कङ्ग्रेसको केन्द्रीय तहको मात्रै महाधिवेशन गरेर केन्द्रीय तहको एउटा वा दुईटा तिनटा नेता बदलेर मात्रै पार्टी चाहिँ परिमार्जित भयो, रूपान्तरित भयो वा पार्टी चाहिँ नयाँ भयो भन्न सकिने अवस्था नभएको हुनाले वडा तहदेखि केन्द्र तहसम्मको सबै तहमा नीति र नेतृत्वमा रूपान्तरण गरेर जानुपर्छ भन्ने पार्टीको सबैको मत रहेको छ। विशेष महाधिवेशन माग्ने साथीहरूको पनि त्यही मत हो भन्ने मलाई विश्वास छ। तर विशेष महाधिवेशन गर्दा पुरानै प्रतिनिधिले मतदान गर्ने र पुरानै नेता चुनिएर आउने भएको हुनाले जनताले खोजेको जस्तो, पार्टीको विभिन्न तहमा रहेका साथीहरूले खोजेको जस्तो त्यसबाट विशेष महाधिवेशनबाट कुरा हुन सक्दैन भनेर नै नियमित महाधिवेशन तर समयभित्र गरौँ भन्ने नै निष्कर्षमा हामी पुगेका छौँ। नियमित महाधिवेशन नै गर्छौँ, तर यो पुसको 26, 27, 28 मा राष्ट्रिय महाधिवेशन गर्नका लागि स्थानीय तहको अधिवेशनले प्रभावित गर्दै घचेड्दै घचेड्दै लगेको हुनाले अर्को कार्यतालिका सार्वजनिक गर्नुपर्ने हामी बाध्यात्मक परिस्थितिमा पुगेका छौँ। अब छलफल गर्छौँ र मलाई लाग्छ विशेष महाधिवेशन होइन, अर्को परिमार्जित कार्यतालिकामा नियमित महाधिवेशन नै हुन्छ।
उहाँले ओडादेखि केन्द्रसम्म नीति र नेतृत्व रूपान्तरण गरेर अगाडि बढ्नुपर्नेमा अधिकांश सदस्यहरूको जोड रहेको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विदेशीको योजना अनुसार केही नयाँ राजनीतिक पार्टी गठन भएको आरोप लगाउनु भएको छ। शनिबार झापाको बिर्ता मोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै लिङ्गदेनले आगामी निर्वाचनमा कुन पार्टीले जित्ने वा हार्नेदेखि केही नयाँ राजनीतिक पार्टी गठन समेत विदेशीको योजनामा भइरहेको आरोप लगाउनु भएको हो। उहाँले मुलुकमा चरम वैदेशिक हस्तक्षेप भएको र सङ्कटको अवस्थामा रहेको पनि बताउनुभयो। अहिलेको अवस्थामा देशलाई जोगाउनका लागि राप्रपाको विकल्प नभएको उहाँको भनाइ छ। उहाँले पुराना भनिएका कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबाट अब देश नबन्ने उल्लेख गर्नुभयो। त्यस्तै लिङ्गदेनले चुनाव नै नभएको अवस्थामा केही नयाँ भन्नेहरूले प्रधानमन्त्री पद बाँडफाँड गर्न लागेको तर्क गर्नुभयो। मुलुकको वर्तमान अवस्था र संविधानबाट देशलाई दुर्घटनाबाट जान रोक्न नसकिने उहाँले बताउनुभयो।
आज सरकार कसले बनाइदियो, आज कसको सिफारिसमा मन्त्रीहरू बनिराखेका छन्, राजेन्द्र लिङ्गदेनले यहाँबाट भन्नुपर्छ। आज हरेक मान्छेलाई थाहा छ कि छैन? त्यति मात्र होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ, त्यो पनि विदेशीहरूले योजना बनाइदिँदैछन् भन्ने कुरा तपाईँहरूले सुनिराख्नु भएको छ। त्यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन् भने देश एउटा गम्भीर सङ्कटतर्फ फस्न लागेको छ। त्यो सबैबाट जोगाउनको लागि अब एक मात्र बाटो र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो हो। त्यसकारण हामीले केवल चुनावमा केही सिट जित्ने कुरा मात्रै लिएर आएका छैनौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नुपर्छ भन्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने, हामी उम्मेद्वार भयौँ भने त्यो कुरा पनि लिएर आउँला, तर त्योभन्दा पनि ठुलो कुरा आज देशले जित्ने कुरा लिएर आएका छौँ, देशलाई जिताउने कुरा हामीले लिएर आएका छौँ। आज तपाईँ राप्रपासँग सम्बद्धहरूलाई त मैले धेरै सोधिराख्नु पर्दैन, तर तपाईँ वरपर उभिएर मेरो कुरा सुनिराख्नुभएका, विभिन्न सञ्चार माध्यमबाट हामीलाई सुनिराख्नुभएका काङ्ग्रेस, एमाले, अहिलेको के नेपाली कम्युनिस्ट पार्टी के नाम फेरेको माओवादी, त्यो पार्टी, अन्य पार्टी, अहिले प्रधानमन्त्री को हुने, चुनाव हुनु कहाँ छ कहाँ छ, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गरेका नयाँ भन्ने साथीहरू, सबैका समर्थकहरूलाई, त्यो सबैसँग जोडिएका साथीहरूलाई म छातीमा हात राखेर एकचोटि सोध्न चाहन्छु, एकचोटि विचार गर्न आग्रह गर्छु, के यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ? यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ? मलाई लाग्छ तपाई काङ्ग्रेसी भएर पनि नेपाली मन, एमाले भएर पनि नेपाली मन, माओवादी अरू कुनै पार्टी भएर पनि तपाईको अन्तरात्मामा नेपालीपन र नेपाली मन जीवित छ भने तपाईको अन्तरात्माले भन्छ कि यही व्यवस्था, यही भ्रष्ट व्यवस्था, भ्रष्ट निर्वाचन प्रणाली, भ्रष्ट राज्य संरचना, भ्रष्ट नियुक्ति प्रणालीलाई बोकेर देश अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईको आत्माले भन्छ, तपाईले जानिराख्नु भएको छ, तपाईले बुझिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार रूपमा अपिल गर्दै आएको छ। यो भदौ 23-24 गते भन्दा अगाडि पनि भन्दै आएको थियो र भदौ 23-24 गतेको घटनापछि अझ व्यापक रूपमा हामीले भन्दै आएका छौँ, देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरोकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाईँ लड्नु नपर्ने नयाँ व्यवस्था निर्माण गरेर जानुपर्छ।
लिङ्देनले देशलाई जोगाउनका लागि चुनाव अगाडि नै राजा, राजनीतिक दल, जेनजी युवा र अरू सरकारवालाको सम्मेलनबाट नयाँ समझदारी कायम गरेर नयाँ व्यवस्था कायम गरेर जानुपर्ने बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभाको निर्वाचन सफल पार्न प्रमुख दलका शीर्ष नेता समक्ष आग्रह गर्नुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा प्रधानमन्त्री कार्कीले राष्ट्रको भविष्य स्थिर दिगो लोकतन्त्रको सुनिश्चितताका लागि निर्वाचनमा सहभागी भएर सफल पार्न आग्रह गर्नुभएको हो। प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनकै लागि रक्षा बाहेकका अन्य मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाएको उहाँले बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको पनि जानकारी गराउनु भएको थियो। छलफलपछि कंग्रेसका सभापति देउवाले सबै दलहरू चुनावमा जान तयार रहेको तर चुनावको वातावरण अझै नबनेकाले यसमा ध्यान दिन सुझाव दिएको बताउनुभयो।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पऱ्यो, सुरक्षाको व्यवस्था हुनु पऱ्यो। त्यो
एमाले पनि तयार।
तर तयार किन जान तयार छैन?
छलफलका क्रममा देउवा र प्रचण्डले पार्टीको निर्वाचनको तयारी गरिरहेको बताउनु भएको थियो भने एमाले अध्यक्ष ओलीले अझै पनि विभिन्न चुनौती रहेकाले निष्पक्ष भयरहित रूपमा निर्वाचनको वातावरण बनाउन सुझाव दिनुभएको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री र शीर्ष नेताहरूका बीचमा चुनावमा जाने सहमति भएको पनि उहाँले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संस्थापक पुष्पकमल दाहाल प्रचण्ड बीचको यो उच्चस्तरीय जुन वार्ता भएको छ, यो वार्ता चाहिँ चुनावमा केन्द्रित रहेको छ र यो वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनीतिक दल र अन्य राजनीतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा नेकपा एमाले चुनावमा जानको लागि तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर उहाँले भन्नुभएको छ। उहाँले जे भन्नुभयो म त्यही शब्दावली तपाईँहरूलाई प्रयोग गर्दैछु कि नेकपा एमाले चुनावमा जान तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर भन्नुभयो र त्यो कुराहरूमा चाहिँ उहाँलाई जोड गर्नको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनावमै जानुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ र नेकपा एमालेका अध्यक्षलाई उहाँले पनि आग्रह गर्नुभयो। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै चुनावमै जानुपर्छ भन्नुभयो र अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा एमाले चुनावमा जान तयार छ र त्यो वातावरण सरकारले बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले चुनावमा जाने वातावरण, सुरक्षाको प्रत्याभूति, सबै खालका वातावरण सरकारले बनाउँछ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यसले के देखाउँछ भने अब जुन रूपमा दुविधा रहेको थियो चुनावमा जाने कुरामा, चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि अब स्पष्ट जवाफ आयो, चुनाव हुन्छ। चुनावमा राजनीतिक दलहरूले भाग लिन्छन् कि लिँदैनन् भन्ने कुराहरूमा पनि जवाफ आयो। अब सबै राजनीतिक दलहरू चुनावको लागि तयार छन् र वातावरण बनाउने कुराहरूमा पनि बन्छ कि बन्दैन, सुरक्षा के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरूमा पनि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, त्यो खालको वातावरण सरकारले बनाउँछ, अब चुनाव हुन्छ।
उहाँले तोकिएको समयमा नै निर्वाचन हुने भन्दै कुनै आशंका नगर्न आग्रह समेत गर्नुभयो। विभागीय टोली एपीएफ क्लबले नवौं एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर्ड हलमा शनिबार भएको खेलमा मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 25-4 ले जितेको एपीएफले अर्को सेट पनि 25-5 ले सहजै आफ्नो पार्यो। तेस्रो सेटमा पनि एपीएफले 25-5 ले आफ्नो बनायो। यो सँगै समूह बीमा रहेको एपीएफले 3 अङ्क हात पारेको छ। यसअघि शनिबार नै भएको पहिलो खेलमा महिलातर्फ नै न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जित दर्ता गरेको छ। न्यू डायमन्डले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पहिलो जित दर्ता गरेको हो। समूह बीको एकतर्फी खेलमा न्यू डायमन्डले 25-10, 25-5 र 25-15 ले विजयी भयो। यो समूहमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबको पनि समान 3 अङ्क छ। यो सँगै समूह एमा रहेको न्यू डायमन्डले पनि 3 अङ्क हात पारेको छ। शुक्रबारबाट सुरु भएको प्रतियोगितामा महिलातर्फ 8 र पुरुषतर्फ 12 टोलीको सहभागिता रहेको छ। यसको महिलातर्फ शीर्ष 6 र पुरुषतर्फका शीर्ष 8 टोली पीएम कप भलिबल लिगका लागि छनौट हुनेछन्। नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबार भएको खेलमा रुकुम पश्चिमले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। खेलमा रुकुमले बुढा नीलकण्ठलाई 25-19, 25-21 र 25-21 ले पराजित गर्यो। त्यसैगरी पुरुषतर्फ शनिबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। आर्मीले 25-23, 27-25, 27-25 ले कोशीलाई पराजित गरेको हो। त्यस्तै शनिबार नै भएको महिलातर्फको खेलमा एपीएफ क्लबले मध्य प्रदेश खेलकुद परिषदलाई 3-0 को सोझो सेटमा हराएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको खेलमा एपीएफ 25-4, 25-5 र 25-4 ले विजय भएको हो। त्यस्तै शनिबार भएको महिलातर्फको अर्को खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। खेलमा न्यू डायमन्ड 25-10, 25-5, 25-15 ले विजय भयो। च्याम्पियनसिपमा महिलातर्फ 8 र पुरुषतर्फ 12 टोलीको सहभागिता रहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।